हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल आरबीके इन्फोमा। आज म तपाईहरूलाई मेरो सेयरमा my EDIS चाहिँ कसरी गर्ने भन्ने बारे जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोला। साथीहरू, हामीले कुनै पनि सेयर चाहिँ सेल गरिसकेपछि EDIS गर्न अत्यन्त आवश्यक छ। हामीले जुनसुकै सेयर चाहिँ सेल गर्दाखेरि त्यो चाहिँ डाइरेक्ट बाई गर्ने मान्छेको अकाउन्टमा चाहिँ त्यो सेयर ट्रान्सफर हुँदैन। त्यसैले चाहिँ नि हामीले मेरो सेयरको माध्यमबाट EDIS भन्ने सिस्टमबाट चाहिँ सेयर ट्रान्सफर गर्नुपर्छ। साथीहरू, यो चाहिँ अत्यन्त आवश्यक छ। यो भएन भने चाहिँ नि सेयर चाहिँ जुनले किनेको छ त्यसमा ट्रान्सफर नै हुँदैन। अब हामी EDIS को फुल फर्म जान्न लागौँ है त। इलेक्ट्रोनिक डेलिभरी इन्स्ट्रक्सन स्लिप भनिन्छ हाम्रो यसको फुल फर्म चाहिँ, जुन चाहिँ अनलाइनबाटै जाने भएकोले एउटा स्लिप जस्तो, त्यसैले हामीलाई यस्तो भनिएको हो। अनि हामीले यो गर्नुभन्दा अगाडि चाहिँ नि WACC calculation चाहिँ एकदम गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई आउँदैन भने मैले भिडियो बनाइसकेको छु। मैले भिडियोको अन्त्यमा यो स्क्रिनमा राखिदिनेछु, कृपया तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, अब हामी कुनै पनि मोबाइलमा ओपन गरौँ, एउटा ब्राउजर सेलेक्ट गरौँ है त, EDIS गर्न सिकौँ। क्रोम ओपन गरिसकेँ मैले साथीहरू। क्रोम ओपन गरिसकेपछि चाहिँ हामीले मेरो सेयर चाहिँ ओपन गर्नुपर्ने हुन्छ साथीहरू। merosare.cdsc.com.np। अब हाम्रो ओपन भइसकेपछि यस्तो आयो। हाम्रो तल डिपोजिटरी डिपी भनिन्छ, हामीले त्यो सिलेक्ट गरौँ है त। मेरो डिपिआइडी छ, मैले टाइप गर्दैछु, एकछिन ढिला भइरहेको छ साथीहरू। डिपिआइडी चाहिँ सिलेक्ट भइसकेपछि हामीले चाहिँ नि युजर नेम र पासवर्डतर्फ लाग्छौँ। युजर नेम मेरो चाहिँ अलरेडी सेभ छ गुगल आइडीमा यो पासवर्डहरू। अब हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि चाहिँ साथी यस्तो व्हाइट इन्टरफेस आउँछ। यदि हाम्रो चाहिँ नि यो मेरो सेयरले चाहिँ प्रपरली काम गरिरहेको भए चाहिँ हाम्रो यो सेयरहरूको प्राइस डेली अपडेट हुने गर्थ्यो। अलि यो ह्याङ चलिरहेको छ वेबसाइट, त्यसैले चाहिँ नि यसमा केही देखाइरहेको छैन। अब हामी साइडमा दिएको थ्री डटमा क्लिक गरौँ। तल my EDIS लेखेको देख्नुभयो। हामीले त्यहाँ क्लिक गरिसकेपछि चाहिँ इन्टरफेस आउँछ। त्यसपछि हामीले जहाँ चाहिँ ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भनेर देख्न सक्छौँ। हामीले चाहिँ कुनै पनि रिसेन्टली ट्रान्सफर गरेछौँ भने त्यसको डेटहरू चाहिँ त्यसको स्क्रिप्ट वा कुन कम्पनीको त सिलेक्ट गरेर त्यसको रिपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब साइडमा हाम्रो रहेको छ हेर्नुहोस्, ट्रान्सफर सेयर देख्न सक्नुहुन्छ। हामीले त्यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस् तल सेटलमेन्ट आइडी, सेटलमेन्ट डेट अनि एक्सनमा चाहिँ भ्यू डिटेल भनेर आइसकेको छ। अब हामी चाहिँ नि भ्यू डिटेल्समा क्लिक गरेर चाहिँ नि अगाडि जान्छौँ। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि तपाईँको तल यस्तो आउँछ, ट्रान्सफर डेट अनि स्क्रिप्ट ज्योति लाइफ इन्सुरेन्सको मैले किनेको थिएँ। अनि चाहिँ पुल अकाउन्ट भनेको चाहिँ हामीले पठाउनु पर्ने अकाउन्टमा सेयर ट्रान्सफर गर्नुपर्ने हो। अनि स्क्रिप्ट ज्योति लाइफ इन्सुरेन्स भइसक्यो, CMD चाहिँ छ। अनि ट्रेड क्वान्टिटी मैले 10वटा चाहिँ नि सेयर्स बेचेको हो, 880 रेट जुन देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ तल। यो देखेँ सबै ठिक छ। अब सबै ठिक, मेरो चाहिँ सबै ठिक छ, कुनै गलत भयो भने चेक गर्नुपर्ने हो। अब ठिक भइसकेपछि मैले टिक लाएर चाहिँ नि तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ प्रोसिड लेखेको छ। हामीले क्लिक गरेपछि यस्तो इन्टरफेस आयो साथीहरू। हामी एकचोटि फेरि चेक गर्छौँ। हाम्रो डेट दियो, स्क्रिप्ट ज्योति लाइफ इन्सुरेन्स भयो, अनि त्यो चाहिँ एकाउन्ट अनि क्लाइन्ट आइडी त्यो छ। ट्रेड क्वान्टिटी चाहिँ 10वटा हामीले चाहिँ सेल गरेको छौँ। अनि रिक्वेस्टेड क्वान्टिटी भनेको उता पाउने मान्छेले 10वटा रिक्वेस्ट गरेको थियो, त्यसैले त्यो भयो। अनि WACC पनि हामीले 100मा गरेको थियौँ। अब हामीले त्यहाँ तल अपडेट गरेपछि चाहिँ नि share requested for transfer share भनेर, successfully requested for transfer share भनेर चाहिँ यसरी हाम्रो EDIS चाहिँ कम्प्लिट भयो साथीहरू। अब हामी चाहिँ मेन कुरो चाहिँ एउटा मैले भन्न बिर्सेछु अगाडि, अब यति हेर्नु होला राम्रोसँग। हामीले चाहिँ EDIS चाहिँ के यसको निश्चित समय हुन्छ, त्यो दिनभित्रमा गर्नुपर्छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ EDIS चाहिँ नि हामीले चाहिँ 2 दिनभित्रमा 10 बजेसम्म, आज गर्नुभएको छ भने भोलि बेलुका, आज बेच्नुभएको छ भने भोलि बेलुका चाहिँ 10 बजेसम्म चाहिँ गर्नुपर्ने हुन्छ। यो EDIS request चाहिँ हाम्रो चाहिँ नि सेयर बिहान 11 बजीतिर बेचिएको छ भने बेलुका 8-9 बजीसम्म चाहिँ यो रिक्वेस्ट आउँछ साथीहरू। रिक्वेस्ट चाहिँ साथीहरू तपाईँको मोबाइल नम्बरमा चाहिँ प्लिज do EDIS भनेर नै आउन सक्छ, न त तपाईँले केही ठाउँमा my EDISमा गएर ट्रान्सफर सेयरमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि आएको छ भने ऐने अगाडिको जस्तो देखाउँछ, यदि रिक्वेस्ट आएको छैन भने यस्तो चाहिँ खाली इन्टरफेस देखाउँछ साथीहरू।
तपाईँले चाहिँ यो EDIS चाहिँ गर्न चाहिँ नभुल्नुहोला, किनकि तपाईँले यो टाइमभित्र चाहिँ गर्नु भएन भने तपाईँलाई चाहिँ क्लोज आउट लाग्छ। कति 20%सम्म तपाईँलाई क्लोज आउट लाग्न सक्छ। यदि तपाईँले 10,000मा कुनै बेच्नु भएको छ भने तपाईँलाई चाहिँ नि त्यसको 2,000 चाहिँ उता फाइन चाहिँ तिर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले चाहिँ यो चाहिँ भुल्दै नभुल्नुहोला। अनि साथीहरू, तपाईँले WACC calculation यो भन्दा अगाडि चाहिँ एकदमै गर्न आवश्यक छ। यदि चाहिँ तपाईँले जान्नुभएको छैन भने मैले भिडियोको अन्त्यमा चाहिँ त्यो स्क्रिनमा चाहिँ यो WACC calculation गर्ने भिडियोको लिङ्क त्यहाँ माथि स्क्रिनमा देखाउँछ, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू।
यदि तपाईँले अहिलेसम्म लाइक, सब्सक्राइब र बेल आइकन थिच्नु भएको छैन भने जरुर थिच्नुहोला। See you in the next video. Bye bye. Jay Nepal.